स्वागत छ यहाँहरूलाई विक्रम सम्वत 2082 साल 1 कार्तिक 9 गतेबाट कार्तिक 15 गतेसम्मको विशेष गरेर साप्ताहिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको केही राशिका व्यक्तिहरूलाई 12वटा राशि मध्येमा केही राशिलाई अत्यन्त शुभ र शुभ फलको प्राप्ति हुँदैछ। धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुँदैछ र भाग्य उदय हुँदैछ। केही व्यक्तिका दुःखहरू नाश हुँदैछन् भने केही व्यक्तिलाई दुःख र कष्ट र भयको सामना गर्नुपर्ने स्थिति समेत आउन सक्ने सम्भावना रहेको छ। कार्तिक 9 गते आइतबारदेखि कार्तिक महिनाको 15 गते शनिबारसम्मको अवधिभित्रमा मेष राशिदेखि मीन राशिसम्मका राशिफल 12वटा राशिलाई कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ म समग्रमा हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु र यसै गरी यहाँहरूका दिन मङ्गलमयसँग बितोस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै यहाँहरू देश विदेशमा रहनुहुने पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै कार्तिक 15 गतेसम्मको साप्ताहिक राशिफल हामीले कुन राशिलाई शुभ रहेको छ भनेर मैले समग्रमा लिइसकेको छु। मेष राशिबाट राशिफल प्रारम्भ गर्दैछु। मेष राशिका व्यक्तिहरूलाई यो साताको प्रारम्भदेखि सामाजिक कार्यबाट मान सम्मान र प्रतिष्ठा प्राप्ति हुन सक्ने र आर्थिक पक्ष बलिया रहने र व्यापार व्यवसायबाट लाभहरू प्राप्ति हुन सक्ने र परिपूर्णता तपाईको लागि लाभहरूका योगहरू देखिएका छन् भने दाजुभाइ जीवनसाथीको सहयोगहरू प्राप्त हुन सक्ने र पारिवारिक वातावरण मेलमिलाप र अत्यन्त सुखद रहने योगहरू देखिएका छन् भने अध्ययन अध्यापनमा भने अलिकति कमजोरी रहेको छ। विशेष गरेर मङ्गलबार र बुधबार समाधानी अपनाउनु होला, यो उचित हुनेछ हजुरहरूका लागि। र यसै गरी तपाईको लागि यो समयमा भनेको जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, यदि तपाईले आँट जोस गर्नुभयो भने जस्तोसुकै परिस्थितिबाट अगाडि बढ्न सक्ने योगहरू छन्। मेहनतले गर्दा कामहरू पुस्तारी काम गरेर अगाडि बढ्न सक्ने, जोस हिम्मतहरू बढ्ने, जागर तपाईको बढेर जाने, फाइदाहरू हुन सक्ने, दिगो कामहरू प्रारम्भ गर्न सकिने, व्यापारमा वृद्धि गर्न सकिने, नयाँ व्यापारको सुरुवात गर्न सकिने, व्यापार बढाउन सकिने र अझ मनङ्ग लाभहरू उठाउन सकिने बुधबारसम्मको अझै राम्रो देखिन्छ भने विभिन्न व्यक्तित्वसँग भेटघाट गर्ने अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन् र तपाईको लागि आफ्नो जीवनमा एउटा कुनै यात्राको सिर्जना हुन सक्छ, देश विदेशका यात्राहरू गर्न सक्नुहुनेछ भने समझदारीसँग काम गर्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त उत्कृष्ट छन् र यो समय तपाईको पक्षमा रहेको छ, भाग्य तपाईको पक्षमा रहेको छ। जे सोचे ती कार्यहरू पूर्ण हुन सक्ने सम्भावना विशेष गरेर देखिएका छन् यति बेलाको समय यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने साप्ताहिक राशिफलमा मेष राशिका व्यक्तिहरूलाई अझ अर्को कुरा स्वास्थ्यमा थोरै चिन्ताजनक भन्ने रहन सक्छ। खानपिनमा अलिकति सुधार गर्नुपर्ने योग छ। कार्यक्षेत्र, कर्मक्षेत्र तपाईका लागि विभिन्न क्षेत्रमा जुनसुकै तपाईँ सरकारी निकायसँग सम्बन्धित हुनुहुन्छ या प्राइभेट सेक्सनसँग, यसमा एकदमै राम्रो देखिएको छ र उच्च शिक्षामा प्रगति मिल्नेछ। नयाँ अवसरहरू र मङ्गलिक कार्यहरू हजुरका हुनेछन् भने अड्किएका कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छन्। नोकरी, व्यापार, व्यवसाय, पदोन्नतिका अवसरहरू सधैँ भगवान श्री गणेशको दर्शन गरेर यदि गणेशजीको पूजा गरेर अगाडि बढ्नुहुन्छ भने जो मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ रहन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि सकारात्मक रहनेछ, वाणीको प्रभाव बढ्नेछ र बोलीबाट अरूलाई प्रभावित पार्न सक्ने योगहरू देखिएका छन्। काममा सहजता आउनेछ, व्यापारमा लाभ मिल्नेछ, आर्थिक पक्षहरू बलिया हुँदै जानेछन् र तपाईँको जीवनमा आम्दानी अत्यन्त वृद्धि हुन सक्ने योगहरू देखिएको छ। पारिवारिक जीवन, प्रेम जीवन सन्तुलन रहनेछन् भने शुक्रबारबाट यी चुनौती जति थिए तपाईँका ती अझै अन्त भएर अझ एउटा नयाँ जीवनको प्रारम्भ हुन सक्ने वृष राशिका व्यक्तिहरूलाई देखिएको छ। वृष राशिका व्यक्तिलाई यदि स्वास्थ्यको हिसाबले हेर्ने भने अलिकति गडबड, पेटका समस्याहरू, खानपिनमा अलिकति सजग रहनुपर्छ। अध्ययन अध्यापनमा समय दिन नसकिएदेखि लगनशीलताले तपाईँको गुमेको प्रतिष्ठाहरू, बाधाहरू, अवरोधहरू अलिकति आउन सक्छन्। मङ्गलबारदेखि स्थिति सुधार हुनेछ र मेहनतले आम्दानीको स्रोतहरू जुटाउन सकिने, आफ्नो कामहरूमा लाभ लिन सकिने, धेरै व्यक्तिहरूलाई उछिनेर अगाडि बढ्न सक्ने आँट, जोस, बल, पराक्रम तपाईँका विभिन्न क्षेत्रमा शुभ योगहरू छन्। मिल्ने साथीहरू भेट्नुका साथसाथै लगन गाँठो, प्रेमको गाँठो कसिलो भएर जानेछ, मित्रता बढ्नेछ। यो विशेष लाभको योगहरू वृष राशिलाई पनि त्यत्तिकै देखिन्छ। वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, समय यो तपाईँको लागि कार्यक्रम विभिन्न क्षेत्रबाट सहयोगहरू मिल्ने र व्यापारमा, व्यवसायमा तपाईँको लागि राम्रो छ। बोलीले अरूलाई प्रभावित पारेर काम जुटाउन सकिनेछ। धर्म कर्मका क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्र सधैँ भगवान विष्णुको आराधना गर्यो भने र भगवान विष्णुको दर्शन गरेर यदि कामलाई प्रारम्भ गर्नुहुन्छ, शुभ रङमा सेतो कलेजी रङहरूको हजुरले प्रयोग गर्नुहुन्छ भने यो हप्ता तपाईँको लागि एकदमै राम्रो र शुभ पक्ष देखिएका छन्। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो कार्तिक 15 गतेसम्मको अवधिभित्रमा कुन राशिलाई शुभ रहेको छ भन्दै हामी लिँदै गर्दाखेरि यदि विशेष गरेर मिथुन राशिकै व्यक्ति हुनुहुन्छ भने तपाईँको वैदिक सृजनात्मक क्षमताको कदर हुनेछ, कामको कर्मको तपाईँको प्रशंसा हुनेछ, जसबाट तपाईँ पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। कृषि पशुजन्य क्षेत्रबाट लाभ मिल्नेछ, नोकरी पेसामा सफलता मिल्नेछ भन्ने सम्भावना धेरै छन्। सन्तान पक्षबाट सुख मिल्नेछ, प्राप्त हुनेछ। अध्ययन र अध्यापन पारिवारिक जीवनमा सन्तोषजनक रहनेछ भने प्रेम सम्बन्धमा पनि सकारात्मक ऊर्जाहरूको वृद्धि हुन सक्ने सम्भावना धेरै देखिएका छन्, जसका कारणले खुसीका योगहरू देखिएको छ। मिथुन राशिका व्यक्तिलाई घरेलु कामकाजमा अल्मलिनुपर्ने स्थिति, व्यर्थैमा आफन्तजनहरूसँग असमझदारीको केही कुराहरू, सानोतिनो वाद विवादहरू पनि पर्न सक्ने सम्भावना छ। त्यसकारणले लडाइँ झगडा वाद विवाद अप्ठ्यारो परिस्थितिबाट टाढा रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ, अध्ययनमा अलिकति ध्यान दिन सकिएन भने पढाइ पनि बिग्रन सक्ने सम्भावना छन् मिथुन राशिलाई। त्यसकारणले मङ्गलबार पछिको समय तपाईँको पक्षमा रहनेछ। राम्रो पोजिटिभ सकारात्मक योग छन्, अनुकूल बन्नेछन्, बाधाहरू हट्नेछन् र आर्थिक पक्षहरू बलिया रहनेछन्। भौतिक सुख साधनहरू जुटाउनमा सफल भइनेछ, मनङ्गे लाभहरू मिल्न सक्ने योगहरू छन्। बिहिबारदेखिको समयमा उपलब्धिहरू प्राप्ति तपाईँको लागि एकदमै सकारात्मक। जागिर, पेसा, व्यापार, व्यवसाय आदि क्षेत्रबाट एकदमै सकारात्मक देखिनेछ। तपाईँको लागि जे गर्दा पनि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ, उत्कृष्ट देखिएको छ र जसका कारणले भाग्य उदय हुँदै जानेछ। मिथुन राशिका व्यक्तिलाई यो साताको प्रारम्भदेखि आर्थिक पक्षमा भने पैसामा अत्यन्त शुभ देखिएको छ। आफन्त मित्रजनहरूको सहयोगहरू यो साता तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। यात्राको योग बनेको छ। नयाँ नयाँ पहिरनको अवसरहरू प्राप्ति हुन सक्ने र अन्तिमतिर सवारी साधन चलाउँदाखेरि अलिकति सजग रहनुपर्ने स्थिति तपाईँको जीवनमा देखिएको छ। केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् र त्यस कारणले अलिकति जोगिएर अगाडि बढ्नुहोला। यसै गरी कमी कमजोरी सधैँ भगवान शिवलाई जल चढाएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो छ। यो साताको शुभ रङ हरियो रहेको छ। हजुरहरूका लागि शुभ पक्षहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृश्चिक, अब कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको बारेमा चर्चा गर्ने हो भने यो कार्तिक 15 गतेसम्मको अवधिभित्रमा यो तपाईँको लागि निकै शुभ फलदायक र अत्यन्त लाभदायक पनि बन्न सक्छ। तर केही जीवनमा उतार चढावहरू आउन सक्छन्। दिनहरू पारिवारिक जीवनमा कोही तनावको कारणहरू पनि नआउला भन्न सक्दैन। मध्यतिर केही अवसरहरू सुधार भएर जानेछन् भने व्यापार, व्यवसाय, नोकरीमा सफलता मिल्न सक्ने योगहरू छ। पारिवारिक जीवन तथा प्रेम सम्बन्धमा तपाईँको विश्वास र समझदारी बढेर अध्ययन अध्यापनमा प्रगति गर्ने अवसरहरू धेरै नै तपाईँलाई प्राप्त हुन सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन्। यदि कर्कट राशिको हुनुहुन्छ भने यो हप्ताका लागि कर्कट राशिको लागि प्रारम्भमा तपाईँले सुरुवातदेखि नै कुनै अब यो आजबाट आइतबारदेखि तपाईँले कुनै काममा यदि हात हाल्नुहुन्छ भने जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो निजी कल कारखाना, उद्योग धन्दामा नयाँ उद्योग विशेष काम गर्ने अवसरहरू, आर्थिक अवस्थाहरू, जुन भौतिक साधनहरू जुटाउने अवसरहरू, मङ्गलबारदेखि पारिवारिक समझदारीहरू केही समस्याहरू आउन सक्छन्। आफन्तजनहरू ईर्ष्यालु मनहरू राख्न सक्छन्। त्यसकारणले स्वास्थ्य कमजोर रहनेछ। खानपिनमा ध्यान दिनु पर्यो, शत्रुबाट जोगिनु पर्यो, बोल्दाखेरि विचार गर्नु पर्यो। आँट नसक्दा कुनै पनि कामलाई चाहिँ त्यस काममा पछि परिन सक्ने सम्भावना धेरै छन्। कामहरू बिग्रन सक्छन्। लक्ष्यले कुनै पनि यदि काम गर्नुहुन्छ, टाइम टेबल बनाएर बुद्धिको प्रयोग गर्नुहुन्छ भने केही लक्ष्यमा पुग्न सक्ने योगहरू भने हजुरको जीवनमा देखिएको छ। कमी कमजोरीलाई सुधार गर्नु पर्यो, जोगिनु पर्यो। यसमा चाहिँ तपाईँको धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि यो क्षेत्रमा तपाईँ अलिकति जोगिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनसक्छ। अर्को कुरा, कर्कट राशिका व्यक्तिलाई आफन्तसँगको मनमुटाव, आफन्तजनसँगको झगडा यो विषय नपर्नु होला। यसमा चाहिँ तपाईँको समस्या पर्न सक्छ। त्यस कारणले गर्दा कुनै पनि कार्यक्षेत्र, कर्मक्षेत्र सोचे जस्तो सम्मान नमिल्न सक्छ। त्यस कारणले भावनामा आएर निर्णय नलिनु होला। गृहिणी जीवन या आकस्मिक तपाईँको लागि यो धार्मिक रूपमा कार्यक्रमहरूमा समय बित्ने, शुभचिन्तकको चर्चा, कार्यको चित्त, तपाईँको केही चिताएको कामहरू पुरा हुने, सधैँ गायत्री मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यसले तपाईँलाई एउटा पोजिटिभ सकारात्मक फलको प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। अर्को राशि मैले सिंह राशि लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूका लागि यो साताको अवसरमा हामीले तृतीय भावको चन्द्रमाको प्रभावले सास र आँट आत्मबलको वृद्धि हुनेछ र व्यापार व्यवसायमा विस्तार सम्भावना देखिएका छन्। नोकरी, नयाँ जिम्मेवारीहरूका नयाँ अवसरहरू प्राप्ति हुनेछन् भने प्रेम सम्बन्धमा संयमता, समर्थन कायम रहन सक्ने सम्भावनाहरू धेरै देखिएको छ सिंह राशिका व्यक्तिलाई। विद्यार्थीहरूका लागि अलिकति सङ्घर्ष गर्ने समय हो। त्यसपछि मङ्गलबार बुधबारको समयमा अलिकति समाधानी नै अपनाउनु पर्छ यस सिंह राशिका व्यक्तिलाई। शनि अढाइयाको दशाबाट गुज्राउँदै हुनुहुन्छ, यसले अलिकति प्रभावित पार्दिन सक्ने योगहरू देखिएका छन् भने केही सुरुमा आलोचना बाधाहरू हुन सक्ने, स्वास्थ्य कमजोरीहरू, अध्ययन अध्यापनमा प्रगति दिन नसकिएला, शुभचिन्तकले टाढा हुन सक्ने सम्भावना छ, दुख पाइएला। मङ्गलबार पछिको समयमा हेर्ने हो भने केही पोजिटिभ र सकारात्मक पक्षबाट केही साथहरू, सहयोगीहरू तपाईँको जुट्नेछन्, केही फाइदाको योग छ। व्यापार व्यवसाय पुरस्कारी काम गरेर अगाडि बढ्न सक्ने योगहरू छन्। आफन्तजनहरूको साथ सहयोगहरू, आफन्तप्रतिको अनुकूल स्थिति बन्दै सुधार भएर तपाईँ अगाडि बढ्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। त्यसले सकारात्मक परिवर्तन फलको प्राप्ति अवश्य नै हुन सक्ने योगहरू धेरै देखिएको छ। सकारात्मक फलको वृद्धि हुनेछ र यसका साथसाथै सिंह राशिका व्यक्तिलाई स्वास्थ्यमा भने सुधार हुनेछ र केही समस्याहरू लम्बिने भएका कारणले केही कामहरू ढिला हुन सक्छन्। नआत्तिनु होला, धैर्य राख्नु होला। बाबासँगको सम्बन्ध या यसमा अलिकति मध्यम हुन सक्छ, तर चाहिँ शिक्षकका क्षेत्रहरू, विदेश यात्रा, विदेशमा पढ्नेहरूका लागि नयाँ अवसरहरूको प्राप्ति हुनेछ भने यो साताको व्यापार व्यवसायमा लाभ मिल्नेछ। कर्मक्षेत्र, कार्यक्षेत्र र निर्णयहरू प्रसन्नदायक हुनेछन्। दुःख र यसमा चाहिँ जुन दुःख अवसर थियो त्यसलाई सुखदमा बदल्न सकिने परिवर्तन या शुभ अवसरहरू प्राप्ति हुन सक्छ। रातो रङको, सुन्तला रङको प्रयोग गर्न सक्नुहुन्छ। भगवान श्री सूर्यनारायणलाई दैनिक रूपमा जल चढाएर सूर्यनारायणको भगवानको ध्यान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्छ। अब यसै गरी मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँको लागि बाणी अभियुक्त प्रभावबाट कार्य सफलता प्राप्ति हुन सक्ने यो कार्तिक 15 गते भित्रमा देखिएको छ। व्यापार व्यवसायमा लाभदायक रहनेछ भने पारिवारिक सहयोगहरू र मेलमिलापमा अध्ययन अध्यापनमा प्रगति हुन सक्ने सम्भावना धेरै छन् र प्रेम सम्बन्धमा अत्यन्त उत्कृष्ट रहनेछ भने बिहिबार शुक्रबार तुलनात्मक रूपमा अलिकति कमजोर हुन सक्ने सम्भावना छ, तर अत्यन्त पोजिटिभ तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन्, जसका कारणले कन्या राशिका व्यक्तिलाई विभिन्न पारिवारिक भेटघाटहरू, जमघाटहरू या मिष्टो मसिनो भोजनहरू ग्रहण गर्ने, पार्टी भोजभतेरमा सहभागिता हुन सक्ने योगहरू, केही चुनौती आए पनि अलिकति अल्झिएर भए पनि अगाडि त बढ्न सक्ने सम्भावना रहेका छन्। केही कार्यहरू हजुरले गर्न लागेका आँटेका कामहरू सफल हुनेछन्। लगनशीलताले तपाईँलाई एउटा सुधार ल्याउनेछ, मेहनतले प्रतिष्ठा दिलाउनेछ। दुःखमा सुखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। कामहरूमा बाधा हट्नेछ भने आर्थिक पक्ष सबल रहनेछन्। भौतिक साधनहरू जुटाउन सफल भइनेछ। बिहिबारदेखि सहयोगीहरूले हात झिक्नाले काम अधुरो रहनेछ। विगतका केही कमी कमजोरीहरू बाहिरिन सक्ने समस्याले पनि घेरिन सक्ने सम्भावनाहरू अलिक बढी देखिएका छन्। त्यसका कारणले अलिकति सजग पनि हुनुपर्ने स्थिति पनि देखिन्छ र बोली बाणी काम गर्दाखेरि जोगिनुपर्छ। साताको प्रारम्भदेखि आत्मविश्वासको वृद्धि हुनेछ। व्यक्तिगत जीवनमा निखार आउनेछ। साताको प्रारम्भ श्रमको उचित मूल्याङ्कन नमिल्ला माताको स्वास्थ्य र चिन्ता लिएर पारिवारिक सद्भावमा मनमुटाव र राजनीतिक क्षेत्रमा प्रभाव भावनात्मक रूपमा तपाईँको आउनेछ र निर्णय शक्ति र क्षमताको कदर हुनेछ। र यो साताको लागि तपाईँले सुन्तला रङ, रातो रङ विशेष गरेर प्रयोग गर्नुभयो भने धेरै राम्रो हुनेछ। भगवान श्री गणेशको पूजा गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि अब हामीले हेर्ने हो भने तुला राशिका व्यक्तिहरूलाई सुरुवातको समयमा अलिकति खर्चहरू वृद्धि हुन सक्ने, केही अर्थ अभावहरू पर्न सक्ने, पैसाको कारोबार गर्दाखेरि अलिकति लेखन, साहित्य, कला, सङ्गीत क्षेत्रहरूमा एकदमै शुभ भएर जानेछ र यो साताको माध्यमबाट अलिकति बुवाको स्वास्थ्यलाई लिएर चिन्ताजनक हुन सक्छ। कानुनी मुद्दा मामिलाका क्षेत्रहरूमा सफलता मिल्नेछ। आय स्रोतहरू बढ्नेछन्। साताको अन्तिम व्यापार व्यवसाय लिएर गरिएको यात्राहरू लाभदायक रहनेछन्। शेयर बजार मनङ्ग्य धन आर्जन गर्न सकिनेछ भने सधैँ भैरवजीको दर्शन गरेर यसलाई दिनलाई चाहिँ प्रारम्भ गर्नुभयो भने अत्यन्त अझ राम्रो भएर उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि यी कुराहरूमा तपाईँको शुभ फलको प्राप्ति हुनेछ। किनकि यो बेलामा तपाईँको मान सम्मान इज्जत त बढ्छ नै, केही खर्चका योगहरू छन् र साथसाथमा आर्थिक अवस्थाहरू केही समयपछि बलिया भएर तपाईँको अचानक व्यापार व्यवसायबाट लाभ, उन्नति, प्रगति, प्रेम जीवनमा सामान्यतः मनमुटाव भए तापनि तपाईँको ठुलो समस्या चाहिँ देखिने छैन। अध्ययन अध्यापनमा सफलता अति तपाईँले गर्न सक्नुहुनेछ, यसमा कुनै पनि शङ्का छैन। तुला राशिका व्यक्तिहरूलाई थोरै खर्चमा कन्ट्रोल गर्नुहोला। आफन्तसँगको टाढा भएका व्यक्तिहरूसँगको सम्पर्कमा जोडिने, आनन्द लिने, मन मिल्ने अवसरहरू साथीहरू प्राप्त गर्न सक्ने, स्वास्थ्यका लागि खानपिन सजग रहनुहोला। साधकको उत्तरदायीमा भने फलदायक रहनेछ। रोकिएका कार्यहरू धेरै कामहरू बन्नेछन्, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछन्। आफन्त विशेष गरेर तपाईँको लाभदायक बन्नेछ। स्रोत साधनहरू जुटाउनले दिगो फाइदा हुने कामहरू प्रारम्भ गर्न सक्ने योगहरू देखिएका छन्। अत्यन्त शक्तिको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब यसै अवसरमा हामीले वृश्चिक राशि लिइसकेका छौँ। वृश्चिक राशिको व्यक्तिहरूका लागि यति बेलाको समयमा हेर्ने हो भने तपाईँको यो साता अलिकति प्रारम्भ यात्राहरू, खर्चहरू, तनावहरू, पारिवारिक कलहहरू देखिएका छन्। मङ्गलबारको स्थितिपछि एकदमै सुधार भएर जानेछ। नोकरी, व्यापार, व्यवसायमा सफलता मिल्नेछ र पारिवारिक र प्रेम सम्बन्धमा सुधारता र मधुरता विद्यार्थीहरूका लागि सकारात्मक रहन सक्ने योगहरू अत्याधिक धेरै देखिएका छन्। खुसीका योगहरू देखिएका छन् र साथसाथमा तपाईँको लागि यति बेलाको समयमा हामीले हेर्ने हो भने नयाँ नयाँ अवसरका साथसाथै नयाँ आम्दानीका स्रोतहरू हात लागि हुनेछन्। नयाँ व्यापार व्यवसायमा अगाडि बढ्न सक्ने देखिन्छ। पछिल्लो समयकै फाइदा हुन सक्ने देखिन्छन्। मङ्गलबार, बुधबार अनिन्त्र तपाईँको खर्च भए पनि परिस्थिति वंश तपाईँका अभावहरू देखा पर्न सक्ने, चिताएको कामहरूमा बाधा पुग्न सक्ने, टाढाको साथीहरूसँगको विस्तारसँग तपाईँको कुराहरू मेलमिलाप हुन सक्ने योगहरू र बिहिबारदेखि स्थितिमा सुधार हुनाले आउनाले प्रतिष्ठा कामको अवसरहरू प्राप्त हुनेछन्। विशिष्ट व्यक्तिहरूसँगको निकटता बढ्नेछ र रमाइलो जमघाट र सहभागिता भइनेछ भने अर्थ लाभ हुनाले भौतिक साधनहरू जुटाउन एकदमै सफल हुन सक्ने योगहरू अत्याधिक धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा सकारात्मक पक्ष भने अत्यन्त पोजिटिभ र सकारात्मक देखिन्छ। यो साताको लागि सकारात्मक विचारले मनले प्रसन्नता गर्न सक्ने, सोचेका कार्यहरू बाह्र गर्न सक्ने, पुरा गर्न सक्ने यो चाहिँ वृश्चिक राशिमा देखिएको छ, जसका कारणले अलिअलि पेटसँग सम्बन्धित रिसलाई कन्ट्रोल गर्नुहोला।
किनकि यति बेला तपाईँको तुला राशिमा विशेष गरेर मङ्गलको गोचर छ, यसले अलिकति समस्याहरू पेटसँग स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पर्न सक्छन् र सवारी साधन चलाउँदाखेरि या अलिकति सजग हुनुहोला। विद्यार्थीहरूलाई तर्कशक्तिमा वृद्धि हुनेछ। साताको अन्तिम नोकरी वा व्यापार व्यवसाय सहकर्मीसँगको सम्बन्धित मिडिया चलचित्र क्षेत्रबाट भने लाभ र उन्नति प्रगति हुनेछन्। अब धनु राशि लिएको छु मैले। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूका लागि यो साता चाहिँ तपाईँको कस्तो रहन्छ त भन्दाखेरि अब कार्तिक 15 गतेसम्ममा यहाँहरूका लागि सुरुवात व्यापार व्यवसायबाट लाभ र उन्नति, पारिवारिक सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छन्। मङ्गलबार बुधबार अलिकति अनावश्यक यात्रा, खर्च, धन सम्बन्धी बढ्न सक्ने, चिन्ता बढ्न सक्ने। बिहिबारदेखिको समय फेरि धनु राशिका व्यक्तिलाई अत्यन्त शुभ र सफलता प्राप्ति हुन सक्ने, आम्दानीका स्रोतहरू बढ्न सक्ने, सुधार हुन सक्ने यो एकदमै राम्रो देखिएको छ। तपाईँको जीवनमा प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। सन्तोषजनक आनन्दमय जीवनको तपाईँलाई शनि अढैयाको दशा चले तापनि धेरै नै पोजिटिभ फलको प्राप्ति हुन सक्ने योगहरू धनु राशिका व्यक्तिलाई देखिएका छन्। धनु राशिका व्यक्तिलाई एकपछि अर्को अवसरहरूले तपाईँको व्यवस्थापन बढाउनेछ, प्रतिष्ठा बढाउनेछ, काम गर्ने अवसरहरू बढाउनेछ, उच्च व्यक्तिका शब्द निकट भविष्यमा आफन्तजनहरू साथीभाइसँगको सहयोगहरू मिल्नेछ। लगनशीलताले कीर्तिमान, नाम, दाम, इज्जत, आम्दानीका स्रोतहरू बढाउनेछ भने मनङ्गे धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछन्। फिजुल खर्चबाट जोगिनुहोला, अर्थहानि हुन सक्ने सम्भावना छ। यो समयमा अलिकति होसियारी चाहिँ हुनुपर्छ र केही कुरामा चाहिँ तपाईँको कामहरू नबन्दाखेरि अलिकति बाधाहरू पुग्न सक्छ। त्यस कारणले काममा बाधा नपुग्ने तरिकाले काम गर्नुहोला। यात्रा अलिकति कष्ट हुन सक्ने सम्भावना छ, त्यस कारणले हरेक स्थितिहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय तपाईँको लागि देखिन्छ र हरेक कुरालाई सोच्नुपर्ने स्थिति पनि धनुराशिका व्यक्तिहरूलाई देखिएको छ। यति बेलाको समयमा हामीले धनुराशिका व्यक्तिलाई बस धैर्यता धारण गर्नु आवश्यकता छ। नयाँ साथीहरूको वृद्धि हुनेछ, सहयोगहरू पनि प्राप्ति हुनेछ, कार्यहरूमा उपयुक्त समय रहेको छ। कर्मक्षेत्र कार्यक्षेत्रमा आफूभन्दा सानाको साथ मिल्नाले तपाईँको या अन्य मन प्रसन्नता र हर्षित हुन सक्ने सम्भावना छन्। विद्यार्थीहरूका लागि शिक्षा दिशामा तपाईँलाई सफलता मिल्नेछ। नोकरीमा पेसामा गुमाएको स्थानहरू प्राप्ति गर्न सक्नुहुन्छ भने सङ्घर्षका साथसाथ शत्रुहरूमाथि पनि विजय प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। अब यसै समग्रमा मैले मकर राशि लिइसकेको छु। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ यो साता सकारात्मक रहन्छ। व्यापार व्यवसाय साझेदारी लाभदायक र सामाजिक र आध्यात्मिक कार्यहरूमा सफलता र संलग्नता बढेर जानेछ र साथसाथ तपाईँको लागि कार्यक्षेत्रको सहयोग मिल्नेछ, सफलता प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि फलदायक समय रहेको छ। शुक्रबारमा अलिकति खर्च या स्वास्थ्यमा सम्बन्धित समस्याहरू मकर राशिलाई अलिकति आउन सक्ने सम्भावना भएको कारणले खानपिनमा अलिकति ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। यसमा विशेष ध्यान दिनुहोला। मकर राशिका व्यक्तिहरूले यति बेलाको समयमा केही चुनौतीको पनि सङ्घर्षको या व्यापार व्यवसायबाट अलिकति चिन्ता भोग गर्नुपर्ने यी देखिएका छन्। अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउन चेष्टा गर्नेछन्। काम बिग्रने चिन्ताले सताउन सक्छ। मङ्गलबार पछिको स्थिति सुधार भएर आँट, जोस, बल, पराक्रमको योगहरू राजनीतिक पक्षहरूमा, पोलिटिसियन क्षेत्रहरूमा सामाजिक प्रभावहरू बढेर जाने र पेसा व्यापार व्यवसायबाट मनङ्गे लाभ उठाउन सकिने योगहरू, नाम दाम इज्जत हात पार्न सक्ने योगहरू छन्। सुरुमा अनेक प्रकारका कामहरूका साथसाथ आय स्रोतहरू थपिनुका साथसाथै तपाईँको लागि शुभ लाभका योगहरू, लाभांशका योगहरू अत्याधिक धेरै देखिएका छन्। तपाईँको लागि चिन्ताजनक छैन। यसमा आफ्नो विजयहरू, सफलताहरू तपाईँले प्राप्त गर्दै जानुहुनेछ। मकर राशिको लागि शुभ फलको प्राप्ति यो साता जे सोचे जस्तो व्यापार व्यवसायबाट पनि लाभ लिन सक्ने, आफ्नो काम कर्ममा तपाईँ निरन्तर दिनुहुन्छ भने कर्मक्षेत्र, कार्यक्षेत्रमा आँट, जोस, बल, पराक्रम, साहित्यको क्षेत्रमा सफलता मिल्नेछ। साताको अन्तिम तपाईँका युवावर्गहरूको आफ्नो करियरलाई लिएर कठोर निर्णय लिन सकिने, आफन्तजनहरूबाट टाढा हुने योगहरू पनि रहेका छन्। त्यसकारणले भगवान श्री हनुमानजीको ध्यान आराधना गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि एकदमै पोजिटिभ र सकारात्मक रहनेछ। अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तिको बारेमा चर्चा गर्ने हो भने कुम्भ राशिका व्यक्तिहरूलाई यो साता सफल सदृश्यता देखिनेछ। सामाजिक, व्यापारिक र क्षेत्रहरूमा प्रतिष्ठा लाभ मिल्नेछ र दायित्वप्रति जिम्मेवारी हुन सक्छन्। अनावश्यक तपाईँको परिस्थितिमा नपर्नुहोला र प्रेम, पारिवारिक र जीवन सन्तुलन रहने र विद्यार्थीजनहरूका लागि समय उपयुक्त रहनेछ र शनिबार केही कमी कमजोरीहरू हुन सक्छन्। त्यसकारणले गर्दाखेरि अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। एक त साढे सतीको दशा चलिरहेको छ, त्यहाँमाथि पनि अलिकति जोगिनुहोला। अर्को कुरामा कुम्भ राशिका व्यक्तिलाई चुनौती सँग लड्नुपर्ने, परिवर्तनसँग लड्नुपर्ने, अवस्थाबीचको कामको बोझहरू बढ्न सक्ने र अनेक प्रकारका छन्। जीवनमा हरेक प्रकारका दिन प्रतिदिन तपाईँको जीवनमा चुनौती पनि आउन सक्छ, बाधाहरू पर्न सक्छन्, ईर्ष्या डाहा गर्नेहरू, शत्रुहरू खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्, जसमा जस नपाइएला, अरूको लागि रकम खर्चिनुपर्ने, यी विभिन्न कारणहरू छन्। बिहिबारदेखि स्थिति तपाईँको लागि बिस्तारै सुधार भएर जीवनमा हरेक प्रकारको समाधान हुन सक्ने देखिन्छ। मेहनतले गर्दा आवश्यक कामहरू सफलता मिल्नेछ, सामान्यतः फाइदा उठाउन सक्ने देखिन्छ। विश्वास पात्र भने धोका पाइने सम्भावना छ। स्वार्थका लागि साइनो गाँस्नेहरूबाट अत्याधिक समाधान र सजग रहनुपर्ने यस राशिका व्यक्तिहरूलाई देखिन्छ। कुन राशिलाई? कुम्भ राशिलाई। कुम्भ राशि व्यक्तिहरूलाई लगभग सवारी साधन, फलामको चिजहरू यति बेलाको समयमा पेसा व्यापार व्यवसायमा उचित मूल्याङ्कनको प्राप्ति हुन सक्ने सम्भावना भए पनि कर्मक्षेत्र कार्यक्षेत्रको प्रस्तावहरू, अन्तिम व्यापार व्यवसाय बोलीलाई अरूलाई प्रभावित पार्न सक्ने, अरूलाई सल्लाह सुझाव दिन सक्ने, बच्नुपर्ने स्थिति छ। गृहकालयमा सधैँ भगवानको दर्शन गरेर दिनको प्रारम्भ गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना छ। त्यसकारणले गर्दाखेरि तपाईँको पक्षमा केही शुभ भए पनि भगवान शिवको आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि प्रारम्भ स्वास्थ्यमा अलिकति खर्च, बाधाहरू, स्वास्थ्य समस्याहरू, मानसिक तनावहरू, चिन्ताहरू, वाद विवादबाट टाढा रहनु नै उचित हुनेछ भने मङ्गलबारदेखि सुधार, सकारात्मक पक्षहरू, नोकरी, व्यापार व्यवसायमा प्रगति हुने, प्रेम जीवन, वैवाहिक जीवन सन्तुष्टि र सन्तोषजनक रहने र रोकिएका कामहरू बन्ने र सम्भावनाहरू धेरै छन्। अध्ययन अध्यापनमा सकारात्मक र परिणामहरू शुभ रहन सक्ने योगहरू देखेका छन्। जीवनका काया पलटहरू हुन सक्ने योगहरू देखेको छ। प्रियजनसँगको भेटघाट सुरुवात, तपाईँको रमाइलो यात्राहरू देखिनेछन्। तपाईँको रमाइलो यात्रा गर्ने, अतिथ्यपूर्ण सम्मानहरू प्राप्ति हुने, पेसा व्यापार व्यवसायमा फाइदा पुग्न सक्ने। मङ्गलबारदेखि स्वास्थ्यमा केही कमी कमजोरीहरू र बाधा, खर्च, नोक्सानी या जस्ता समस्याहरू देखा पर्नेछन्। केही अप्ठ्यारो परिस्थिति सम्झौता गर्नुपर्ने तापनि सम्भावित स्थितिहरू सुधार आउनेछन्। यो स्वास्थ्य र कमजोर रहे तापनि तपाईँको मेहनतले गर्दा सफलताको सूत्र पत्ता लगाउन सकिने देखिन्छ। समस्या दर्शाउँदा सहयोगीहरू जुट्नेछन् र काममा अझ अधिक तपाईँको फलदायक र शुभ फलको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। घर, घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरूको प्राप्ति हुन सक्ने योगहरू भने देखिन्छ, तर बीचमा धेरै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। यो साताको लागि आफूलाई ऊर्जावानको महसुस गर्नुहुनेछ, तर नयाँ कार्यमा मन जागृत हुन सक्ने, कामको माध्यमबाट केही जमघाट, स्वादिष्ट भोजनहरू आनन्द लिन सकिने, पहिलेका कमी कमजोरीहरूलाई सुधार गरेर नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने, अन्तिम कार्यक्षेत्रमाथि आफूमाथि विश्वास राख्ने निर्णय लिनुभयो भने सफलता प्राप्ति हुन सक्ने र विद्यार्थीजनहरूका लागि पठन पाठनमा मन जागृत हुने, सदैव गौमाताको दर्शन गर्ने, देवीको पूजा गर्ने आदि गर्नुभयो भने हजुरहरूको जीवनमा एकदमै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना छ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल र यो हप्ताको लागि र 15 कार्तिक 15 गतेसम्म चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँको कुनै जिज्ञासाहरू छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र म यसै गरी अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमान।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।